अब प्रश्न यो उठ्छ, ल ठिकै छ, डाइरेक्ट सेलिङ राम्रो छ, तर समस्या के हुन्छ भने अब जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि यो जान्नुपर्ने विषय छ र पुरानो साथीहरूको लागि पनि आफ्ना टिमलाई सम्झाउनुको लागि जान्नुपर्ने विषय छ कि अब मार्केटमा तपाईँ अब निस्किनुहुन्छ त हामी मात्र एउटा कम्पनी होइन, 15-16 कम्पनीले अनुमति पाएका थिए भने त अब यो किनकि कसैले पनि यदि क्राइटेरिया पुरा गरेको छ त उनीहरू काम गर्न पाउँछन् होइन, किनकि पसल मेरै मात्र होस् भन्ने कुनै भएन, अरूले पनि कम्पनी खोलेका हुन्छन्। तर प्रश्न यही उठ्छ कि कस्तो कम्पनीमा हामी प्रवेश गर्ने अथवा कस्तो कम्पनीलाई जोइन गर्ने, एउटा बडो दुविधाको विषय हुन सक्छ। त्यो कारणले कैयौँ व्यक्तिहरू डाइरेक्ट सेलिङमा कैयौँ व्यक्तिहरू 7-8 वर्षसम्म त भड्किरहेको देखिन्छ, किनकि राइट कम्पनी हातमा जानलाई बडो समय लाग्छ कैयौँलाई। मतलब चाहिए जस्तो कम्पनी हातमा पर्नलाई, हेल्दी लिभिङ जस्तै कम्पनी हातमा पर्नलाई समय लाग्छ होइन। हेल्दी लिभिङ जस्तो कम्पनी पहिल्यै प्राप्त भए पनि दिमाग हो, दिमाग खुरापाती हुन्छ, दिमागले अनेक उल्टा सिधा लगाइरहेको हुन्छ जुगाड। त यसको चक्करमा कैयौँ व्यक्तिहरू भट्किरहेका हुन्छन् अनि मुस्किलले धेरैतिर हन्डर ठक्कर खाएपछि बल्ल एउटा राम्रो सही जहाँ नियमित रूपमा निरन्तर रूपमा क्यारियर बनाउन सक्ने कम्पनीमा बल्ल व्यक्ति पुगेका हुन्छन्। ठिक छ, तपाईँहरू भाग्यमानी हुन्छ कि तपाईँहरूको पहिलो कम्पनी नै भनिन्छ नि, पहिलो प्रेम नै सही प्रेम छ, जुन प्रेममा बिहा पनि हुँदैछ है, यस्तो टाइपको होइन। कैयौँको त के हुन्छ भने प्रेम एउटासँग बिहा अर्कोसँग यस्तो हुन्छ नि त है। अब यहाँनिर के भएको छ, जोसँग प्रेम भयो त्यहीसँग बिहा पनि हुँदैछ भने जस्तै टाइपको। जसो तपाईँको पहिलो कम्पनी नै यति बेस्ट छ, you are very lucky. म पनि लक्की होइन, किनकि डाइरेक्ट सेलिङको पावर छ भन्ने मलाई थाहा थियो, तर यो डाइरेक्ट सेलिङको पावरको चक्करमा बेस्ट कम्पनी खोज्दा खोज्दै खोज्दा खोज्दै कमसेकम 8-10 कम्पनी बदलियो होला, बल्ल गएर राइट कम्पनी मिल्यो। तर जुन दिन राइट कम्पनी मिल्यो, लगातार आज 12 वर्षदेखि हामी यसैमै निरन्तर रूपमा छौँ। त यसरी राइट कम्पनी चोइस गर्नु, राइट कम्पनी तपाईँले प्राप्त गर्नु, यो आफसे आफमा ठुलो कुरो हो डाइरेक्ट सेलिङ बिजनेसमा। You are very lucky, you are in right place, right company, right management, right लिडरसिपको साथमा तपाईँ हुनुहुन्छ। अब सामान्यतया एकजना केही समय पहिले सायद सिद्धार्थ सरको एउटा सानो ट्रेनिङ हेर्दै थिएँ, किनकि उहाँको पनि यस्तै कैयौँ एक्सपिरियन्स उहाँले पनि सुनाउनुहुन्छ। 2 वर्षमा जति पनि लिडर्सलाई तयार गर्नुभएको थियो, एक झट्कामा कुनै लालच दिने कम्पनीहरूमा भागेर गयो भनेर उहाँले सुनाउँदै हुनुहुन्थ्यो होइन। त यस्तोमा फेरि 30 अहिलेसम्मको करिब करिब 20 वर्षसम्मको रेकर्ड हेर्दाखेरिमा जो पनि यताउता यसरी गएका हुन्छन्, फेरि या त रिटर्न आएका हुन्छन् या त हमेसाको लागि शहीद भएका हुन्छन् होइन। किनकि राइट कम्पनी यदि भएन भने व्यक्ति फेरि फ्रस्ट्रेट हुन्छ होइन। तसो सिद्धार्थ सरले भन्दै हुनुहुन्थ्यो कि यसको लागि हामीले एक प्यारामिटर बनाउनु पर्ने हुन्छ कि कस्तो कम्पनी मैले जोइन गर्ने, कस्तो कम्पनीमा काम गर्ने, कस्तो कम्पनीलाई मैले चुज गर्ने भनेर एउटा प्यारामिटर बनाउने। जस्तो मैले पनि बनाएको थिएँ, जब मैले 8-10 कम्पनी यो गरेँ, त्यो पनि कुनै कम्पनी नै भाग्छ, कुनैको प्रोडक्ट्स राम्रो हुँदैन, कुनैमा कामै गर्न सकिँदैन, कुनैमा प्रोडक्ट्स यति महँगो छ कि म आफैले किन्न सक्दिनँ त अरूले कसरी किन्ला, यस्ता कैयौँ प्रकारका च्यालेन्जहरू आइरहन्थे होइन। हो त्यो कारणले बडो समस्या हुन्थ्यो। त्यसपछि फेरि लगभग हेल्दी लिभिङमा वेस्टिजमा आउनुभन्दा पहिला मैले एउटा प्यारामिटर बनाएँ कि यो प्यारामिटरमा भएको कम्पनीलाई मात्र मैले जोइन गर्छु। त त्यही प्यारामिटर करिब करिब यहाँ तपाईँहरूको बिचमा मैले लेखेको छु। त यो प्यारामिटरभित्र यदि कम्पनी पर्छ भने त्यो कम्पनी जोइन गर्ने, होइन भने नगर्ने होइन। त नम्बर 1 त्यसमा के पर्छ, रियल व्यवसाय। मतलब तपाईँलाई जुन अफर आयो के त्यो रियल साँच्चै नै एक व्यवसाय हो, रियल बिजनेस हो। पनि एकजना साथीले दिपेन सर तपाईँसँग भेट्नु पर्यो है, मैले भने अब भेट्नलाई भनेको छ त नाउँ त भन्नु भएन, अब हामीले पनि कसैलाई भेट्नै भनेर भन्थ्यो पहिला, भनेर यस welcome, म घरमै छु आउनु त आउनुभयो है। अनि आएर अनि यस्तै अफर दिँदै हुनुहुन्थ्यो, नयाँ अफरको बारेमा चर्चा गर्दै हुनुहुन्थ्यो। तर अफर के थियो कि भाइ यति लगायो भने यति पाइन्छ, यति लगायो भने यति पाइन्छ, अब कहाँ के कतै केही मतलबै छैन। This is not real business, ठिक छ। तसो रियल बिजनेसको मतलब के हुन्छ, तपाईँले एउटा हातबाट पैसा दिनुहुन्छ, अर्को हातबाट त्यति नै बराबरको सेवा सुविधा सामान जे पनि छ तपाईँले प्राप्त गर्नुहुन्छ, that's all. यसलाई भन्छ रियल बिजनेस। पछि पाउने, भोलि पाउने अथवा उसलाई भनिस् भने पाउने, यस्तो भन्ने हुँदैन रियल बिजनेसमा होइन। त उसलाई भनेर पाउने त्यो बिजनेस प्रोसेस हो, त्यो पछिको कुरो हो। तर तपाईँले तत्काल हातो हात चाहिँ एक हातबाट दिनुभयो अर्को हातबाट लिनुभयो, यसलाई रियल बिजनेस भन्छ। हेल्दी लिभिङ करिब करिब यसैमा छ, यसको बारेमा फेरि चर्चा गरौँला। र ध्यान राख्नु होला, रियल बिजनेस मतलब त्यो साइन्टिफिकल्ली युनिभर्सल्ली मतलब त्यहाँ लोजिक फिट बस्याइ बस्या होइन। तपाईँले जति पैसा दिनुभएको छ त्यसमा तपाईँलाई भ्रम दिएको छ कि तत्काल सामान दिएको छ, यो चिज तपाईँले चेक गर्नु पर्यो। अनि ल ठिकै छ, सामान पनि छ, अब फेरि अर्को प्रश्न उठ्छ, यस्ता यस्ता कम्पनी हामीले फेस गऱ्यौँ जति बेला 6000 8000मा ल्याकेट दिइन्थ्यो है, यस्तो ल्याकेट बस यो लगायो भने तपाईँमा ताकत आउँछ भनिन्थ्यो। अब ताकत आउँछ आउँदैन अलग कुरो हुन्थ्यो। कसैले चिप दिन्थे, यो खल्तीमा हालेर हिँड्नु 10,000को हो है, यस्तो टाइपको, ठिक छ। अब त्यो चिप कतिपटक किन्छौँ हामीले है, अब त्यो ल्याकेट कतिपटक किन्छौँ हामीले है, कसै कसैमा मानौ घडी हुन्छ, घडी हामीले कतिपटक किन्छौँ है, एकपटक किनेपछि त वर्षौँसम्म भइहाल्छ। त यस्तो टाइपको यदि प्रोडक्ट्स छ भने यो प्रोडक्ट्सबाट तपाईँको नियमित बिजनेस हुँदैन। यदि तपाईँको माताबाट गएको व्यक्तिहरूले नियमित रूपमा यदि प्रोडक्ट्सलाई कन्ज्युम गर्दैन, प्रयोग गर्दैन भने तपाईँलाई इन्कम कहाँबाट दिने हो? सिम्पली कम्पनीले बिच पहिला त कम्पनी बिचबाट कमाउँथ्यो होइन, हो त्यही तपाईँलाई डाइरेक्ट दिएको हो, तर कन्ज्युम त गर्नै पर्यो। बिचकाले पनि उनीहरूले किने बापत अथवा टर्नओभर खडा भए बापत उनीहरूले कमाउँथे भने अहिले पनि तपाईँको माध्यमबाट पनि कम्पनीको एक निश्चित टर्नओभर खडा भएको हुन्छ, त्यसैको अनुसार तपाईँलाई दिने हो होइन। त सो हर महिना दैनिक रूपमा त्यो टर्नओभर बनिरहेको छ रहेको छैन, त्यो कारोबार भइरहेको छ रहेको छैन। यस्तो त प्रोडक्ट छैन जुन एकपटक लिएपछि अब 10 वर्षको लागि किन्नै पर्दैन, यस्तो टाइपको त प्रोडक्ट छैन होइन। त यसलाई ध्यान राख्नुपर्ने हुन्छ। दैनिक उपभोग्य वस्तु भएको कम्पनीको साथमा यदि हामी जुड्यौँ भने हामी जुन कम्पनीमा गएका छौँ त्यो कम्पनीमा बिहानदेखि बेलुकासम्म प्रयोग हुने प्रोडक्ट्सहरू यदि छ भने तब गएर त्यो कम्पनी लामो समय चल्छ, लामो समयसम्म चल्छ र तपाईँले पनि नियमित रूपमा त्यहाँबाट आफूले गरेको मेहनत अनुसारको आम्दानीहरू जे पनि छ हासिल गर्न सक्नुहुन्छ। जस्तो हामीसँग बेसिक प्रोडक्ट साबुन छ, कहिलेसम्म प्रयोग हुन्छ? जहिलेसम्म व्यक्ति जीवित रहन्छ। जहिलेसम्म व्यक्ति जीवित रहन्छ मात्र होइन, त्यो व्यक्ति मरेपछि उसको छोरा, नाति, नाति, पलाती, खलाती, सलाती सबैले पनि त प्रयोग गरेकै हुन्छ, नुहाउन त सबैले नुहाएकै हुन्छन्। त्यहाँ जबसम्म यो धरतीमा मान्छे नुहाउने काम छोड्दैन मान्छेले, तबसम्म यो बिजनेस त चल्ने भयो। टुथपेस्ट कहिलेसम्म प्रयोग गरिन्छ? जबसम्म मान्छे धरतीमा रहन्छ तबसम्म टुथपेस्ट गरेरै छाड्छन्। क्रिम कस्मेटिक्स कहिलेसम्म युज हुन्छ? जबसम्म मान्छे धरतीमा रहन चाहन्छन् र अनि ठिकठाक रहन चाहन्छन् होइन, अथवा जबसम्म आफूले आफूलाई सुन्दर बनाउन चाहन्छन् तबसम्म क्रिम कस्मेटिक्स बिकि नै रहन्छ होइन। सप्लिमेन्ट कहिलेसम्म चल्छ? जबसम्म व्यक्ति आफूले आफूलाई स्वस्थ राख्न चाहन्छ तबसम्म सप्लिमेन्ट चल्छ। त्यो कारणले म बिचबिचमा भन्छु, सप्लिमेन्ट तपाईँ केवल रोगी मात्र खोज्दै नहेर्नु। हुन त कैयौँ रोगी जसलाई समस्या छ, समस्या ठिक भइसकेपछि पनि यसको महत्त्वलाई बुझेर उनीहरूले कन्टिन्यू लिइरहन्छन्। योभन्दा पहिला हामीलाई थाहा थिएन, त्यो कारणले हामी रोगी भयौँ। अब हामीलाई थाहा भयो, हस्पिटलमा फाल्तुमा रोइ रोइ दिनुपर्ने पैसा अब हाँसी हाँसी सप्लिमेन्ट्समा चाहिँ बिचबिचमा खर्च गरिनुपर्छ भन्ने जसले बुझ्छ त उसले गर्छ। होइन भने तपाईँले केवल रोगी मात्र खोजेर जानुभएको छ भने रोग कारणवश, किनकि मैले भनेको छु शरीरको प्रकृति सबैको अलग हुन्छ, कसैलाई 2 महिनामा ठिक होला, कसैलाई 15 दिनमा ठिक होला, कसैलाई 10 दिनमा ठिक होला, कसैलाई 4 महिना लाग्न सक्छ, कसैलाई 6 महिना लाग्न सक्छ, कसैलाई वर्ष दिन पनि लाग्ला पर्टिकुलर त्यो रोग ठिक हुनुको लागि, किनकि शरीरको सिस्टम कतिसम्म बिग्रिएको छ त्यही माथि निर्भर हुन्छ। तर कारणवश पहिलो महिना दोस्रो महिनामा उसलाई रिजल्ट आएन भने उसले त घुर्की देखाएर छोड्न सक्छ, गयो बेकार। अथवा तपाईँले केवल रोगी नै भनेर दिनुभएको छ, रोगै ठिक गर्नु भनेर दिनुभएको छ, अब पहिलो महिना ठिक भइदियो, अब तब पनि उसले छोडिदिन्छ, किनकि ठिक भयो अब किन खाने होइन। तसो दुवै स्थितिमा तपाईँको बिजनेस त रोकिएको छ। त्यसो अवेरनेस, एक जागरुकता भनेको सकभर रोग नै नलागोस् भनेर हामीले प्रोडक्ट्सलाई प्रयोग गर्ने हो। त यसर्थ तपाईँले यो हिसाबले पनि फोकस गर्नुपर्ने हुन्छ। व्यक्तिलाई स्वस्थ राख्नको लागि सप्लिमेन्ट्स पुर्याउनुपर्छ, दिनुपर्छ। त यसको बारेमा तपाईँले अलिकति भन्ने बानी बसाल्नु पर्ने हुन्छ, ठिक छ। त सप्लिमेन्ट्स पनि सामान्यतया जति पनि सप्लिमेन्ट्स छ कहिलेसम्म प्रयोग हुन्छ? जबसम्म व्यक्ति स्वस्थ रहन चाहन्छ। स्वस्थ कहिलेसम्म रहन चाहन्छ? जीवनभर, जिन्दगी मान्छे जबसम्म धरतीमा पृथ्वीमा मान्छे रहन्छ तबसम्म हर व्यक्ति स्वस्थ रहन चाहन्छ होइन। किनकि सबैभन्दा ठुलो सम्पत्ति भनेको वास्तवमा स्वास्थ्य नै मानिन्छ। एउटा तपाईँले कोटेसन पनि सुन्नुभयो होला नि, यदि सम्पत्ति गुम्यो त केही गुमेन, केही फरक परेन, स्वास्थ्य गुम्यो त केही गुम्यो, तपाईँले सुन्नुभयो होला होइन। त सो त हामीसँग यस्ता प्रोडक्ट्सहरू, त्यो कम्पनीसँग यस्तो प्रोडक्ट्स हुनु पर्यो जुन जीवनभर बिहानदेखि बेलुकासम्म प्रयोग हुने खाले भयो। यदि यस्तो छ भने त्यो कम्पनीको साथमा तपाईँ लाग्न सक्नुहुन्छ। अर्को, अब यति मात्र भएर पनि भएन, ल ठिकै छ देखासेखी गरेर यो पनि प्रोडक्ट्स ल्याएकै हुन्छन् है, हेल्दी लिभिङलाई देखेर अरू पनि कम्पनीले प्रोडक्ट्स त ल्याएकै हुन्छन्। अब अर्को प्रश्न यो छ कि त्यो प्रोडक्ट्सको मूल्य उचित छ कि छैन। जस्तो एक दुई दिन पहिला एउटा अब्जेक्सन ह्यान्डलिङ आएको थियो। अब्जेक्सन ह्यान्डलिङमा सर मार्केटमा जाँदाखेरि फलाना कम्पनी त होइन भनेर सोध्छन्। भाइ फलाना कम्पनी फलाना त मलाई थाहा छैन, तर यति हो कि त्यो कम्पनीको मूल्य हाम्रो पकेटभन्दा निकै नै हाई छ। अथवा अब सामान्यतया जस्तो मैले साबुनकै उदाहरण दिएको थिएँ, एउटै साबुनको 440 रुपियाँ मूल्य पर्छ, 100 ग्राम नै हो। हाम्रो यहाँनिर 75 रुपियाँको 100 ग्राम पर्छ। कहाँ 440, कहाँ यहाँ 75 रुपियाँ, त धेरै अन्तर भयो। अब त्यसमा जति सुनकै जलप लगाए पनि बाथरुममा एकैछिनमा बग्ने नै हो। त यसलाई भन्छ उचित मूल्य, ठिक छ। अब साबुन त साबुन नै हो नि त, साबुन त साबुन नै हो। त्यसमा जे जे जलप लगायो भने पनि हाम्रो शरीरलाई जो चाहिने ठिक मात्रामा ग्रेड 1 क्वालिटीको उचित एभरेजमा 100-150 को एभरेजमा राम्रो हुन्छ है, राम्रो साबुन उपलब्ध हुन सक्छ। तर त्यसको सट्टा अब 400 450 भएको छ, मतलब अब त्यो उचित भएन, त्यो उचित मूल्य मानिँदैन त्यसलाई। उचित मूल्य भनेको एकदम 100 ग्रामको साबुन 30 रुपियाँ त्यो पनि होइन, होइन, त्यो उचित मूल्य मानिँदैन। त्यो धेरै कम पनि होइन, त्यति ज्यादा पनि होइन, एकदम प्रोडक्ट्सको क्वालिटी र आवश्यकताको अनुसारको मूल्य होइन, त्यस्तो भएको कम्पनी र त्यसको क्वालिटी। बिचमा हामीले right company healthy living Vestige मिल्नुभन्दा पहिला 2-3 कम्पनी यस्ता यस्ता कम्पनी जोइन गर्यो जसमा साबुनले एकपटक नुहाएपछि दोबारा नुहाउनु मन लाग्थेन है, त्यस्तो प्रकारको हुन्थ्यो होइन। त्यसो त उचित मूल्य क्वालिटी पनि हुनु पर्यो र त्यसको सही मूल्य हुनु पर्यो, सस्तो पनि होइन महँगो पनि होइन, सही जो त्यसलाई जति पर्छ हो त्यो मूल्य हुनु पर्यो, ठिक छ। त्यस्तो भएको कम्पनीसँग तपाईँ जोड्न सक्नुहुन्छ, ठिक छ। अब यो मैले यो कारणले भन्दैछु किनकि तपाईँ डाइरेक्ट सेलिङमा प्रवेश गर्नुभएको छ त डेफिनेटली कोही न कोही तपाईँसँग टक्राइरहन्छ बिचबिचमा, कोही न कोहीले तपाईँलाई केही न केही आफ्नो अफर ल्याएका हुन्छ। मार्केटमा सबैले स्वतन्त्र, सबै स्वतन्त्र छ, हर व्यक्तिले आफ्नो दिमागले जति भ्याएको छ त्यति नै तपाईँले भन्यो गर्ने हो त प्रयत्न गरेका हुन्छन्। तर हामी चाहिँ उसको प्रयत्नको चक्करमा हामी चाहिँ त्यतिकै फसिरहेको हुन्छौँ। त यो कारणले हामीले एक प्यारामिटर बनाउनु पर्ने हुन्छ। त्यस्तै अब ठिक छ, प्रोडक्ट्स पनि दैनिकी छ, राम्रै छ, मूल्य पनि राम्रो छ, सबै चिज छ। अब फेरि तर अब प्लान कस्तो छ? प्लान एकदम टिपिकल, जस्तो मैले भनेको थिएँ पछिल्लो एउटा कम्पनीको प्लानको बारेमा मैले चर्चा गरेको थिएँ। जुन कम्पनीबाट यदि आम्दानी लिनु छ भने सेल्फ तपाईँको लगभग 9000 को पर्चेज हुनै पर्यो। अब त्यो पनि कस्तो, एकदम दैनिक आवश्यकताको चिज होइन, एकदम बिल्कुल घरमा जुन खर्च भएरै छाड्छ त्यसको अलावा अन्य प्रोडक्ट्सहरू होइन, त्यस्तो 9000 को किन्नै पर्यो। होइन भने तलतिर तपाईँको टिमले काम गरे अनुसारको पनि गरे पनि नगरे पनि केही तलतिर तपाईँको टिमले काम गर्दा पनि त्यहाँबाट आउने केही पनि इन्कमहरू तपाईँले पाउनुहुन्न। यस्तो प्रकारको टिपिकल प्लान गाह्रो हुन्छ। अब हाम्रो अब त्यहीँनिर तपाईँले हाम्रो प्लान चेक गर्न सक्नुहुन्छ, अहिले म भन्न सक्छु होइन। त्यसो सरल अनि स्पष्ट प्लान भएको कम्पनी जसलाई व्यक्तिले पहिले नै क्यालकुलेट गर्न सकोस् कि मेरो महिनाको अन्तिममा कति मेरो आम्दानी बन्न सक्छ, त्यो पहिले नै क्यालकुलेट हुन सकोस् होइन। कुनै व्यक्तिले दया गरेर दिने, कुनै कम्पनीले दया गरेर दिने, त्यस्तो टाइपको नहोस् है। अनुभवी व्यवस्थापन, यसमा सबैभन्दा ठुलो कुरो के हुन्छ, व्यवस्थापन, मतलब म्यानेजमेन्ट। किनकि तपाईँ कम्पनीसँग जुड्नु भएको छ, तपाईँ कम्पनीसँग एफिलिएटेड हुनुहुन्छ। मानौ हामी एक यस्तो प्लेनमा बसेका छौँ जुन प्लेन सकुशल पुग्यो भने हामी पनि सकुशल पुग्ने हो। अब प्लेन क्र्यास भयो भने त प्लेनमा बस्ने मान्छे पनि क्र्यास नै भइहाल्छ होइन। अब प्लेन क्र्यास हुने नहुने, प्लेन सकुशल पुग्ने नपुग्ने, यो कसको हातमा हुन्छ? प्राय प्राय पाइलटको हातमा हुन्छ, ठिक छ। यदि पाइलट सही छ त परिस्थिति कहिलेकाहीँ यतो बिग्रियो भने पनि उसले सम्हाल्छ होइन। त यस्तै बिजनेसमा पनि हामी एउटा बिजनेस रूपी जहाजमा बसेका हुन्छौँ, त्यसलाई सञ्चालन गर्ने व्यक्तिको अनुभव राम्रो छ, उसको नियत राम्रो छ। अनुभव भन्दा पनि ध्यान राख्नु नियत, किनकि पैसाबाट हुने सबै काम त अरूले पनि गर्न सक्छ, तर भित्रबाट जुन नियत छ नि कि म पब्लिकलाई के दिन चाहन्छु, म देशलाई के दिन चाहन्छु, समाजलाई के दिन चाहन्छु, मतलब यो काम गरिरहेको छु, यो बापत मैले के चाहन्छु, यस्तो टाइपको जुन नियत हुन्छ नि, यो निकै नै महत्त्वपूर्ण हुन्छ। नियत महत्त्वपूर्ण हुन्छ कुनै पनि काममा, चाहे त्यो देश निर्माणको लागि होस्, किनकि देश निर्माणमा पनि सेम कुरा हो, किनकि काम गर्ने त ब्युरोक्रेसी हुन्छ, अलरेडी अलग अलग विभागमा अलरेडी एक्सपर्ट बसिरहेका हुन्छन्। र राजनीतिबाट जुन नेता गएका हुन्छन् लिडर्स बनेर, हैन, तर उनीहरूको आदेशमा चलिरहेको हुन्छ। त त्यो कारणले उनीहरूको नियत कस्तो छ त्यो माथि निर्भर हुन्छ। काम उनीहरूले गर्ने होइन, बस उनीहरूको नियतले काम गराउने हो। नियत कस्तो छ त्यो माथि देशको दिशा र दशा बदलिन्छ भने जस्तै यहाँ पनि कम्पनीको व्यवस्थापकको नियत कस्तो हुन्छ त्यो माथि निर्भर हुन्छ। त्यो हामीले त्यो पनि चेक गर्नुपर्ने हुन्छ, ठिक छ। पेमेन्ट प्रोसेस कस्तो छ, भुक्तानको विधि, तपाईँ जुन कम्पनीको साथमा एफिलिएट हुँदै हुनुहुन्छ त्यसमा त्यसको पेमेन्ट प्रोसेस कस्तो छ है। कैयौँ कम्पनीमा तपाईँले यस्तो भुक्तानको विधि अथवा त्यो तपाईँले पैसा पाउनको लागि यहाँबाट हुन्डी पठाऊ इन्डिया, फेरि इन्डियाबाट, मतलब कैयौँ यस्ता यस्ता टाइपले तपाईँले सुन्नु भएको होला कैयौँ है, जहाँ यस्तो टेढा खिर जस्तो टाइपको छ हो त्यस्तो कम्पनीमा कहिल्यै पनि जानु हुँदैन, हैन। सिम्पल सजिलो देशको नियम कानुन संविधान अनुसार यसको पेमेन्ट प्रोसेस, हैन। पर्टिकुलर लिमिट्सपछि ब्याङ्कमा जाने हो कि चेक आउने हो कि के हो, एक सजिलो भुक्तानको विधि भएको कम्पनीलाई हामीले चुज गर्नुपर्ने हुन्छ। अर्को, यो सबै ठिक छ तर आफ्नै ढप्पली बजाइरहेछ तब पनि काम चलेन, यानि किनकि जुन देशमा छौँ त्यो देशको दिशानिर्देश, त्यो देशको कानुन संविधान अनुसार चल्नुपर्ने हुन्छ। त कुनै पनि कम्पनीले उसको जे पनि पोलिसी छ, जे पनि काम चलिरहेछ, त्यो देशको दिशा जुन गाइडलाइन्स छ, जुन कानुन छ, त्यो कानुन अनुसार छ कि छैन त्यसलाई पनि हामीले चेक गर्नुपर्ने हुन्छ। र जे काम भइरहेछ, जे काम गरिरहेछ त्यो कानुनसँग छ कि छैन है। जस्तो कैयौँ व्यक्तिहरूले जस्तो हामीले सामान किन्दाखेरि भ्याट लाग्या देख्नुहुन्छ, भ्याट लाग्या देखेर झस्किनुहुन्छ। भाइ भ्याट लाग्या देखेर झस्किने होइन कि गौरव मान्ने हो, किनकि यो देशको कानुन संविधान अनुकूल हो। यदि त्यो भएन भने त कुनै पनि बेला खतरा हुन सक्छ, हैन। यदि यो भएन भने, यो भ्याट स्याट सरकारलाई देशलाई बकाइदा यदि दिएन भने त कुनै पनि बेला फेरि उड्न सक्छ, उजाड दिन सक्छ सरकारले, हैन। हो त्यो कारणले त यो के हो, नियम कानुन र संविधान अनुसार चलेको कुराहरू भयो। यसरी चले चले होइन, हामीले यो पनि चेक गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ, अब यो सबै ठिक भएर पनि प्रोडक्ट्सको उपलब्धता कस्तो छ। 8-10 महिना पहिले हाम्रो देशमा एउटा नयाँ कम्पनीको हुरी आएको थियो। त्यो कम्पनीमा कैयौँ नयाँ नयाँ दिग्गज लिडर्सहरू पनि उता सर्या मैले देखेको थिएँ है। त 4-5 महिनापछि सोद्धाखेरि यहाँ त सर प्रोडक्ट्स नै आउँदैन रहेछ, प्रोडक्ट्स नै छैन है। किनकि एक जुन 200-300 प्रोडक्ट्स रेगुलर उपलब्ध गराउनको लागि जुन एक साइकल बनेको हुन्छ नि, त्यो साइकललाई मेन्टेन गर्नु पनि आफसे आफमा सबैभन्दा ठुलो कुरो हो, हैन। त्यो हर कसैको बसको कुरा हुँदैन, हैन। जसो प्रोडक्ट्सको उपलब्धता कति छ त्यो माथि पनि तपाईँको निर्भर भएको हुन्छ, ठिक छ। 200 प्रोडक्ट्समा 50 प्रोडक्ट्स कहिलेकाहीँ सर्टेज हुनु त्यो कुनै ठुलो कुरो होइन, कम्पनीको त्यो सुखद पनि हो, राम्रो पनि हो, यानि प्रोडक्ट्स बच्या छैन, सबै गइरहेछ। तर यसको मतलब यो होइन कि किन्न गयो केही पनि छैन, होइन। त यस्तो चाहिँ हुनु भएन, ठिक छ। त प्रोडक्टको उपलब्धता कस्तो छ, त यो यस्तो उपलब्धता राम्रो छ भने त्यस्तो कम्पनीलाई हामीले चुज गर्नुपर्ने हुन्छ। अनि अर्को कुरो कम्पनीको मिसन एन्ड भिजन, यो नियतमा पनि अन्तर पर्छ, नियत पनि यसमा फरक पर्छ, यानि कम्पनी कहाँसम्म जान चाहन्छ। यदि हुन्छ नि जस्तो सामान्यतया कि हामीले एउटा सानो सानो झोपडी बनाउनेको बारेमा सोचेका छौँ भने मल त कहिले पनि बन्दैन, यो ग्यारेन्टी हो, होइन। किनकि व्यक्तिको सोच जहाँसम्म उसले सोचेको छ त्यति नै उसले गर्ने हो। जस्तो उदाहरणको लागि 1967, I think 1960, 1967, लगभग आजभन्दा 50-60 वर्ष पहिले नै रसियाले चन्द्रमामा मान्छे पठाएको थियो है। कहिले? 60 वर्ष पहिले। 60 वर्ष पहिले त हाम्रो यहाँ त सायद बिजुली पनि आएको थिएन होला। गाउँ गाउँमा, गाउँ गाउँ के देशको मेरो हिसाबले 90% 80% हिस्सामा त 50-60 वर्ष पहिला बिजुली पनि थिएन होला। हामी आफैले टुकी बालेर पढे हो के अरे, एसएलसी टुकी बालेरै दिया हो के अरे है, कलेजमा पनि प्रायः टुकी बालेर नै पढे हो है। तर 60 वर्ष पहिला चन्द्रमामा मान्छे पुर्याएर फर्किएको थियो। किन? किनकि उनीहरूले त्यसको बारेमा सोचे। हामीहरू चाहिँ अहिलेसम्म पनि किन गएनौँ, अथवा हाम्रो देशले अहिले पनि त्यसको बारेमा किन कसैलाई पठाएन, किन पुगेन? किनकि त्यसको बारेमा हामीले कहिल्यै सोच्दै सोचेनौँ है। तसो जसको जति सोच छ त्यही अनुसार नै उसले गर्ने हो है। तसो कम्पनीको मिसन के छ, कम्पनी कहाँसम्म पुग्न चाहन्छ, हैन। त कम्पनीको यदि मिसन ठुलो छ, उसको भिजन ठुलो छ भने त उसको भिजनको साथमा हामी पनि अगाडि बढिआउँछौँ। मतलब हामी भनेको एक ट्रेनको डब्बामा बस्ने प्यासेन्जर जस्तै हो। इन्जिन यदि मजबुत छ, सामान्यतया डब्बामा त्यस्तो केही जान हुँदैन, डब्बामा कुनै ताकत हुँदैन, तर हामी डब्बामा मात्र बस्यौँ भने पनि, टिकेर बस्यौँ भने पनि इन्जिन जहाँसम्म पुग्छ डब्बा पनि त अवश्य पुग्छ ट्रेनको, होइन? हो यस्तै त कम्पनीको यदि भिजन ठुलो छ भने हामी पनि त्यो लेभलमा पुग्छौँ एक दिन। हामी पनि मानौँ कम्पनीको लक्ष्य छ कि आउनेवाला टाइममा 10,000 करोडको टर्नओभर खडा गर्ने उसको लक्ष्य छ। अब लक्ष्य उसको हो, तर 10,000 खडा हुने कोहीबाट, हामीबाटै हो। त उसको लक्ष्यको चक्करमा उसले कैयौँ तानाबाना बुनेको हुन्छ। त्यो कारणले हामी पनि चाहेर नचाहेर पनि हामी सफल भएकै हुन्छौँ। वास्तवमा हेल्दी लिभिङमा भेस्टिजमा कैयौँ वर्षदेखि मैले देखिरहेको छु, कैयौँ व्यक्तिले मन नभई नभई पनि भएकै हुन्छ, किनकि ट्रेनको डब्बामा टाइममा बसेर घुसेर टिकेर बस्यो, बस यति मात्र हो। इन्जिन जहाँ पुग्यो त्यो डब्बा पनि त्यहाँ पुग्यो, त्यो यस्तो भएको हुन्छ, होइन? त्यसो कम्पनीको यदि मिसन र भिजन यदि ठुलो छ, राम्रो छ भने हामी पनि अथवा त्यो कम्पनीसँग जोडेका व्यक्तिहरू पनि अवश्य त्यो शिखरमा पुगेका हुन्छन्, होइन? अर्को, त्यो कम्पनीमा लिडर्सहरू कस्ता छन्? लालची त छैनन्, धोकाधडी गर्ने खाले त छैनन्, यताउता टाँस्ने खाले त छैनन्, है? त लाइन अफ लिडरसिप कस्तो छ कम्पनीमा, होइन? त यो माथि पनि निर्भर हुन्छ। त्यस्तो जुन कम्पनीमा लिडर्सहरूको एक आफ्नो प्रेस्टिज छ, इज्जत छ, प्रतिष्ठा छ, उनीहरूले डाइरेक्ट सेलिङको फिल्डमा एक नाम बनाएका छन्, त त्यस्तो कम्पनीमा जोइन गऱ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। तपाईँलाई थाहा छ होला, होइन? हामीले बार बार भन्छौँ हाम्रो कम्पनीको लिडर जुन हुनुहुन्छ एसियाकै टप ओनर हुनुहुन्छ। हामीले बार बार भन्छौँ, केवल एउटा देश मात्र होइन, पुरै एसियाको टप ओनर। तर हो को कहाँबाट? हाम्रो कम्पनीबाट। त यसले के साबित गर्छ? मतलब पावर छ, तब त एसियाको टप ओनर भयो, नत्र भने त्यो लेभलमा पुग्नको लागि कम्पनी नै कमजोर थियो भने त फेरि त भएन, होइन? त सो लिडरसिप कस्तो छ यसले पनि निश्चित गरेको हुन्छ। अनि अर्को कुरो, स्वास्थ्य क्षेत्रमा यदि काम गर्ने कम्पनी छ भने त्यो कम्पनीको साथमा हामी जुट्न सक्छौँ, किनकि हर अलग अलग टाइममा अलग अलग चिजको, अलग अलग विषयको, अलग अलग बिजनेसको क्रेज हुन्छ। जस्तो उदाहरणको लागि 1960 लगभगमा प्लास्टिकको काममा अलग क्रेज थियो। जसले पनि प्लास्टिक सम्बन्धी धन्दा गरे उनीहरू सबै नम्बर वानमा पुगे। आजकल प्लास्टिक सम्बन्धी कामको त्यति महत्त्व छैन, किनकि आम भइसक्यो, होइन? 70को आसपासमा पेट्रोलियम, यसमा काम गर्ने मान्छेहरू सबै नम्बर वान बने, होइन? त 80को आसपासमा कम्प्युटरमा काम गर्ने मान्छेहरू नम्बर वान बने, होइन? 2000को दशकमा मोबाइल अनि कम्युनिकेसनमा काम गर्ने मान्छेहरू सबै नम्बर वान बने। अब सबै आम बनिसकेको छ। मलाई अहिले पनि याद छ, 2002मा एउटा निलो स्क्रिनको टिकटिके मोबाइल लगभग कति परेको थियो, 4000 5000 लमसम 5-6 हजार परेको थियो। आजकल 5-6 हजारमा स्मार्टफोन आउँछ, है। त्यो जम्मा त्यो त्यति बेला 6000 पर्ने मोबाइल अहिले 800, 1000, 1500 म्याक्सिमम पर्छ, किन आम भइसक्यो, ठिक छ। त जसले समयमा निर्णय लियो ऊ चाहिँ नम्बर वान भएको हुन्छ भने यति बेला चाहिँ, यति बेलाको बिजनेसको क्रेज केसमा छ? हेल्थ सेक्टरमा। त्यो भएर तपाईँले देख्नु भएको छ, जुन सहरमा जानुहुन्छ हेल्थ सम्बन्धी दुकान, हेल्थ सम्बन्धी पसल, हेल्थ सम्बन्धी अथवा त्यो चाहे मेडिकल हो, चाहे हस्पिटल हो, चाहे फिजियोथेरापी हो, चाहे योगा, नेचुरोप्याथी, के के होस्, है, त स्वास्थ्य क्षेत्रमा जसले पनि काम गरिरहेको छ त्यहाँ तपाईँले भिड देख्न सक्नुहुन्छ, त्यहाँ कामको क्रेज तपाईँले देख्न सक्नुहुन्छ, होइन? त जुन कम्पनी हेल्थ सेक्टर लिएर काम गरिरहेको छ त्यो कम्पनी नम्बर वान जान सक्छ। कैयौँ अर्थशास्त्रीको अनुसार लगभग 2030 सम्म यसको क्रेज बरकरार रहन्छ, त्यसपछि फेरि यो आम हुन्छ, नर्मल हुन्छ, आम हुन्छ, ठिक छ। त्यस्तै तालिम एवं शिक्षा व्यवस्था त्यो कम्पनीमा कस्तो छ, किनकि अल्टिमेटली हामीले ग्रोथ गर्ने भनेको ट्रेनिङ हो, किनकि बिना तालिमको व्यक्ति अगाडि बढ्न सक्दैन, होइन? राम्रो काम अथवा राम्रो क्षेत्रमा अगाडि बढ्नको लागि अथवा उन्नति गर्नको लागि, प्रगति गर्नको लागि जहिले पनि शिक्षा अथवा तालिमको आवश्यकता पर्छ। मैले एउटा टर्म तपाईँलाई युज गर्छु जहिले पनि, है। त सामान्यतया उँधो खस्नको लागि ताकत लगाउनु पर्दैन। जस्तो पानीलाई तपाईँले टेबलमा यसो ढोलिदिनु, पानीलाई तपाईँले टेबलमा यसरी पोखिदिनु, अटोमेटिक तपाईँले केही बलै लगाउनु पर्दैन, केही भन्नै पर्दैन, न तपाईँले सोच्नुपर्छ, त्यो अटोमेटिक तलतिर झर्छ है। हो, अब त्यही पानीलाई तपाईँले माथि लिएर जान्छ भने के गर्नुपर्ने हुन्छ? बल लगाउनु पर्ने हुन्छ, हातले फ्याँक्नु पर्ने हुन्छ, अथवा अर्को भाषामा तपाईँले मोटर लगाउनुहुन्छ, तब गएर 2 3 4 5 6 10 तला माथि पनि पानी पुगेको हुन्छ। तर किनकि त्यसमा मोटर लगाउनु परेको हुन्छ, होइन? त्यो मोटर भनेको के हो? तालिम हो, ट्रेनिङ हो, होइन? टेक्नोलोजी हो, ठिक छ। त यस्तो प्रकारको तालिम शिक्षा कस्तो छ त्यो कुनै पनि कम्पनी, जुन कम्पनीको साथमा तपाईँ जोड्दै हुनुहुन्छ त्यो कम्पनीको शिक्षा व्यवस्था कस्तो छ, त्यसमा ट्रेनिङ सिस्टम कस्तो छ, हो यसलाई पनि हामीले चेक गर्नुपर्ने हुन्छ। अनि अर्को कुरो, यो सबै भएर पनि अब त्यो कम्पनीको ग्रोथ रेट कस्तो छ, ठिक छ। मेरो प्यारामिटरमा एउटा अर्को पनि पर्छ सायद, त्यसमा कमसेकम 5 वर्ष पार गरेको कम्पनी भनेर मैले त्यो प्यारामिटर बनाएको थिएँ। 5 वर्षदेखि लगातार मार्केटमा लगातार ग्रोथ गरेको कम्पनी भनेर मैले मेरो आफ्नो प्यारामिटर बनाएको थिएँ। अब अहिले यहाँ हेर्दाखेरि चाहिँ त जति साल पनि कम्पनीले काम गरिरहेको छ त उसको ग्रोथ अनुपात कस्तो छ, वृद्धिको अनुपात कस्तो छ। त यस्तो नहोस् एक वर्ष उहाँ पुग्यो, अर्को वर्ष फेरि तलतिर खर्ल्याप्पै ढल्यो, बिजनेस बिल्कुल जिरो, फेरि अलिअलि प्रयत्न गरेर फेरि लालच दिएर अर्को महिना माथि उठ्यो, यस्तो टाइपको त छैन, होइन? त कम्पनीको ग्रोथ रेट कस्तो छ? सामान्यतया यदि ग्लोबल्ली पनि वेस्टिजको ग्रोथ रेट हेर्नुहुन्छ विगत 21 वर्षदेखि त एभरेज 80% भन्दा धेरैको छ, एभरेज 80% ग्रोथ हर साल। लास्ट इयरको तुलनामा यो साल कम्पनीले ग्रोथ गरेकै छ प्राय प्राय, चाहे कोभिड जस्तो महामारी किन नआओस्, चाहे मार्केटमा म्याक्सिमम नेगेटिभिटी किन नआओस्, चाहे मार्केटमा च्याउसरी कम्पनीहरू किन नआउन्, चाहे मार्केटमा क्रिप्टो अनेक किन नआउन्, तर कम्पनीले आफ्नो ग्रोथ चाहिँ बनाइरहेको छ। उसले जसरी पनि जे पनि पोलिसी ल्याएर हुन्छ कि के हुन्छ, जसरी पनि आफ्नो ग्रोथ चाहिँ मेन्टेन गरिरहेको हुन्छ। त यदि कम्पनीले आफ्नो ग्रोथ कन्टिन्यू राखेको छ त यसको मतलब त्योसँग जोड्ने व्यक्तिहरूको पनि ग्रोथ कन्टिन्यू हुन सक्छ, ठिक छ। त यो सम्पूर्ण प्यारामिटर यहाँ तपाईँले लगभग 10-11 प्यारामिटर देख्नु भएको छ। यो सम्पूर्ण प्यारामिटर जुन पनि कम्पनीको साथमा राम्रो हुन्छ, राम्रो फिट बस्छ, हो त्यो कम्पनीसँग हामी जुड्न सक्छौँ। हो त्यस्तै एउटा कम्पनी हो तपाईँले अगाडि नेपाल, ठिक छ। कम्पनीको स्लोगन छ तपाईँको सफलता भने हाम्रो सफलता, स्वास्थ्य अनि समृद्धिको शुभकामना। अनि यो दुवै चिज हर व्यक्तिलाई आजको डेटमा जरुरी छ, स्वास्थ्य अनि पैसा। यो दुई चिज हर व्यक्तिलाई चाहिन्छ, सहज रूपमा, सही तरिकाले, 100% शुद्धताको साथमा, ठिक छ। यो हर व्यक्तिलाई चाहिएको छ। यो दुवै चिज उपलब्ध गराउने बाधा प्रमिस हेल्दी लिभिङ नेपालले गरेको छ। बस तपाईँ लिनको लागि तयार हुनुपर्छ।